आयुष, छोराछोरी बिना आमा बुवा कसरी बस्छन् तिमीले सोचेको छौ?
त्यो त छैन।
त्यसो भए अबको पालो त्यस्तै प्रकृतिको नाटक देखाउन रहेको छ।
हो र?
त्यसो भए जोरदार तालीका साथ हाम्रा नाटककर्मी साथीहरूलाई मञ्चमा बोलाउँदै म समरिका श्रेष्ठ मञ्चबाट बिदा लिन चाहन्छौँ।
र म आयुष ठाकुर
धन्यवाद।
रामनाथ अहिले उमेरले 55 काटिसके, आनन्दी 50। जेठो छोरो कमल अस्ट्रेलियामा काम र मामको खोजीमा गएको 10 वर्ष भइसक्यो। दोस्रो सन्तान राधाको पनि विवाह भएर घरजम भइसक्यो। पढाइमा तन मन लगाउने कान्छो छोरो अमेरिका जाने तयारीमा जुटिरहेको छ। आनन्दीलाई घरको कामले कहिले छोडेन। रामनाथलाई व्यवसाय सम्हाल्नै ठिक्क।
ए साथी, हाम्रो यो साथ अन्तिम अन्तिम पो भयो त।
है र नम्रता 3 महिना पहिले नै क्यानाडा पुगिसके। पर्सि सुमन न्युजिल्यान्ड उठ्दैछ। म पनि अस्ट्रेलियाको प्रोसेसिङमा छु। यही विमल मात्रै हो मेरो देश मेरो देश भनेर बस्ने।
हो नि, म पनि नर्सिङ सकेर अस्ट्रेलिया जाने सोचमा छु।
लौ लौ जाओ सबैजना, म त यही राम्रो व्यवसाय चलाउने हो बस्ने हो।
के सोचेछौ विमल, तिमी यस्तो राम्रो पढ्ने मान्छे पनि नेपालमै बस्छु अरे। नेपालमा व्यवसाय गर्ने मान्छे त मूर्ख हो मूर्ख। विदेशमा गएपछि सान र मान दुवै मिल्छ।
विमल, मैले भनेको मान क्या, के म चाहिँ व्यवसायमा लगानी गर्न नसकेर विदेश हिँड्न लागेको हो र? विदेशमा पढेको भ्यालु छुट्टै हुन्छ, फेरि लाइफस्टाइल पनि बेलामै सोच है।
ल साथी, आजको लागि छुट्टो। अब पर्सि सुमनलाई बिदाई गर्न भेटौला। हस्, बाई बाई।
बाई।
किन निन्याउरो देखेको छस् बाबु, के भयो तँलाई?
केही भएको छैन बुबा।
हुर्किएको छोरो के हो के, केही भन्ने होइन, कसरी बुझ्ने?
साँच्चै साथीहरूले भनेको त सही नै हो। यहाँ बसेर के गर्ने, व्यापार गरौँ डुबिएला भन्ने डर, पढेको अनुसार जागिर पाइँदैन, महँगीले आकाश छुइसक्यो, कहिले बन्द हडताल पत्तो हुँदैन। बरु अमेरिका गएर दुःख गर्यो भने लाइफ त बन्छ। भोलि बिहानै कन्सल्टेन्सी गएर बुझ्नु पर्यो।
भोलिपल्ट।
नमस्कार सर।
नमस्कार नमस्कार, के सेवा गरौँ हजुरको, बस्नुहोस्।
मलाई पढ्नको लागि विदेश जानुपर्ने थियो, मिले अमेरिका नमिले क्यानाडा, के छ यसको प्रक्रिया?
भइहाल्छ नि, क्यानाडा भन्दा राम्रो त अहिले झन् अमेरिका नै छ। भिजा पनि छिटो लाग्छ र पैसा पनि थोरै छ।
ल अहिले मेरो डकुमेन्ट राख्नुहोस् र प्रक्रिया अगाडि बढाउँदै गर्नुहोस्। ल केही समस्या परेमा मलाई यही नम्बरमा फोन गर्नुहोला।
हस् नमस्कार।
नमस्कार।
होइन, आज पनि तेरो यस बेलासम्म कलेजमै काम थियो कि के हो?
घरमा सबै काम गरिदिने म छँदैछु, के भएर यत्रो तन्नेरी भइसक्यो, तर ओछ्यान समेत नमिलाई घरि यो काम घरि त्यो काम भन्दै हिँडेछ हिँडेछ।
होइन के आमा, साथीहरू सबै डाक्टर इन्जिनियर पढ्न भन्दै विदेश गइसके, नेपालमा पढेर जागिर पाइएला भन्नु छैन, त्यसैले म पनि विदेश जानु पर्यो भनेर कन्सल्टेन्सीमा बुझ्न गएको।
होइन, त के खोज्न जाँदैछस् विदेश? दाजुले घर जम्मा गरेर अस्ट्रेलियामै बस्यो, यहाँ यत्रो व्यवसाय छ त। तैँले भनेको होइनस् बुवा दाई प्रदेशमा बसे पनि हजुरको व्यवसाय म सम्हाल्छु भनेर?
भनेको मात्रै होइन बुबा, म अमेरिकामा पढेर फेरि नेपाल फर्किहाल्छु नि। जम्मा 5 वर्षको त कुरा हो, त्यस पछाडि हजुरको व्यवसायको जिम्मा सब म उठाउँछु।
त्यसो भए सल्लाह गरौँला। लौ किन रोएकी? यी त साह्रै बच्चा मनकी छन्। राम्रो पढ्दै आएको छोरो पढ्नको लागि विदेश नजा भन्न पनि त मिलेन। फेरि ऊ दाजु जस्तो बस्ने गरी जान लागेको होइन, 5 वर्षको त कुरा हो।
यिनै तीन सन्तानको लागि यत्रो सङ्घर्ष गरियो, साथमा भएको यो कान्छो पनि विदेश गएपछि कसरी बाँच्नु हामी?
पढ्नमा माहिर यो कान्छो मनको पनि सफा छ, आमा बुवाको कुरा काट्दैन। तिमी ढुक्क बन, पढ्छु भन्नेलाई हामीले रोक्नु हुँदैन।
रामनाथले जेठो छोरोसँग शनि सल्लाह गर्छन्। कन्सल्टेन्सीमा कुरो मिल्छ। विमल अमेरिका उड्ने तयारीमा लाग्छ। छोरी पनि माइत आइपुग्छिन्। भाइलाई बिदाई गर्न साथीहरू जम्मा हुन्छन्।
बाबु, आफ्नो ख्याल गर्नु, समयमा नै सुत्नु, समयमा नै खानु, कहिले घर नछोडेको मेरो छोरा।
उइ ल साथी, राम्रोसँग जाऊ, पुगेपछि फोन गर। यता घरको केही पनि चिन्ता नलियो है।
विमलको बिदाईका लागि साथीहरू सबै एयरपोर्टसम्म पुग्छन्। यता रामनाथ र छोरी राधा आमालाई सम्हाल्छन्। 2 दिनपछि विमलले अमेरिकाबाट फोन गर्छन्।
दर्शन बुबा, म राम्रोसँग अमेरिका आइपुगेँ।
भाग्यमानी रहनु छोरा। अनि कस्तो छ त बस्ने ठाउँ अनि कलेज?
कलेज र बस्ने ठाउँ दुवै राम्रो छ बुबा। अनि आमालाई कस्तो छ?
ठिक छ आमालाई पनि।
ल बुबा, म पछि फोन गर्छु, यो साथीको नम्बर हो। राम्रोसँग बस्नु होला ल।
हस् बाबु, बाई, फोन गर्दै गर्नु। आनन्दी, ए आनन्दी, छोरा राम्ररी पुगेछ, साथीकोबाट फोन गरेको थियो।
हजुर। ए राम्रै भयो नि।
ल म अफिसको काममा हिँडेँ, आज खाना नबनाऊ है मलाई, धेरै काम छ, बाहिरै खान्छु।
कति दुःख गर्नुहुन्छ उहाँ पनि। पहिले पो छोरा पढाऊ, छोरी पढाऊ, बिहेदान गर र औषधि उपचार गर थियो। अब त हामी ट्याक्राक टुक्राक बुढाबुढी मात्र छौँ र पनि उहाँको काम उस्तै रहेको छ। बिहे भएको 35-36 वर्ष भइसक्यो, न त आजसम्म बुढाबुढी कहिल्यै सँगै घुम्न गयौ, न त राम्ररी सरसल्लाह नै। हुँदा हुँदा अब त यो बुढेसकालमा खाना समेत एक्लै पकाएर खानुपर्ने भयो।
मडी हराएको सर्प जस्तै बनेका श्रीमान श्रीमती ज्यादै पिरलिएका हुन्छन्। रामनाथ जति नै पिरलिए पनि श्रीमतीका अगाडि आफ्नो पीर पोख्दैनथे। आनन्दी पनि रामनाथको अगाडि कहिले आँखा भिजाउँदिनथिन्। त्यसो त दुवै छोरा तथा बुहारीले फोनमा कुरा गरिरहन्थे, तर फोनबाट मात्र आमाको ममताको फुल कहाँ फुल्न सक्थ्यो र। आज माघे सङ्क्रान्ति।
आज माघे सङ्क्रान्ति उनीहरूले माने कि मानेनन्। घिउ चाकु तताएर भातमा ज्वाइँ गरेर खान कान्छोलाई खुब मनपर्छ, खायो होला र त्यसरी।
बुढाबुढी भइसकेका आमा बुवा छोडेर विदेश गएका छोराहरूको के चिन्ता गर्नु? घिउ चाकु खाँदा हुन् र पिज्जा बर्गर खाएर रमाइलो गरिरहेका होलान् नि। बिना सती के को चिन्ता लिनु?
नमस्कार आमा, नमस्कार बुबा।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
आमाको यहाँ छुट्टै कचकच छ, छोराहरूको मात्रै चिन्ता यसलाई। आइन् त हाम्री छोरी।
यो छोरी पनि परदेशी बराबर त हो नि, कहिले काहीँ झुल्किन्छन्।
आमा, फुर्सदै हुँदैन भने बिहान उठेदेखि बेलुका आधा रातसम्म काममा नै व्यस्त हुनुपर्छ। कहिले त झन् दिउँसो टिपेको समाचार टाइप गरेर तयार पार्दा आधा रात नै बित्छ। भ्याउँदै भ्याउँदिनँ, के गर्नु?
हो नि, तिमी आफ्नै काममा व्यस्त छौ। अब त कान्छो विदेश गएको पनि धेरै भयो। अब त त्यसको पनि बिहे गरिदिन पाए नेपालमै बस्थ्यो कि हामीलाई केही राहत मिल्थ्यो।
दोस्रो परिच्छेद।
मलाई त कहिले छोरा बुहारी र सानी नातिनीको अनुहार देख्न पाऊँ झैँ लागेको छ। एकपटक फोन गरेर बोलाउनुहोस् न, तिनको अनुहार नदेख्दै मर्छ झैँ लागेको छ मलाई।
बोलाउन त बोलाएकै हो नि, तर खै घरकै ऋण तिरेर सकिएको छैन। बुहारीको बिदा मिल्दैनन् भन्छ। आउँछु आउँछु भनेकै एक वर्ष भइसक्यो, तर आउँदैनन्। बरु बुहारीलाई एकपल्ट फोन गरी हेर्नु पर्यो। नातिनी र बुहारी आए तिमीलाई कम हुन्थ्यो कि?
दर्शन बुवा,
भाग्यमानी नानी।
कस्तो छ हजुरहरूलाई? सबै ठिकै छ नि?
नानी, यहाँ आमा साह्रै बिरामी छ, सधैँ तिमीहरूकै चिन्ता लिन्छे। एकपटक जसरी भए पनि आउन त 4-5 दिनको लागि मात्रै।
आमा बुबालाई हेर्ने जिम्मा हाम्रो मात्र हो र हामी काममा व्यस्त हुन्छौँ। बरु पढ्न मात्र गएको देवरलाई फोन गरेर बोलाउनुहोस्। बुबा, उहाँ त पढ्न मात्र जानुभएको हो क्यारे।
हुन्छ नानी, जे गरे नि गर होला, अहिले फोन राख, तिमी बिजी होली।
केही दिनपछि कान्छो छोरोले फोन गर्यो। संयोगले फोन आनन्दीले उठाइन्। फोन उठाउँदा उठाउँदै विमलले भन्यो,
आमा, मैले परीक्षा उत्तीर्ण गरेँ, राम्रो अङ्क आयो। अब तपाईँहरूले मलाई खर्च पठाउनु पर्दैन। यतै केही वर्ष काम गर्ने सोच बनाएको छु।
किन र बाबु, पढाइ सकेपछि नेपालमै फर्केर बुबाको व्यवसाय सम्हाल्छु भनेको होइन? फेरि तेरो बिहे नि गर्नु छ।
केही वर्ष काम गरी अनुभव पनि बटुल्नु पर्यो नि। बिएससीको कुरा छोडिदिनुहोस्, मैले यतै केटी मन पराइसकेको छु। मेरो बिहेको चिन्ता लिन छोडिदिनुहोस्। बरु मिलेसम्म बिहे यतै गर्नुपर्छ। तपाईँहरू पनि यतै आउनुहोला।
छोराको कुराले आनन्दीलाई पर्नुसम्म चोट पर्यो। फोन काटिन्। साँझमा रामनाथ घर फर्केपछि सबै कुरा सुनाइन्। आनन्दीको कुराले रामनाथ छागाबाट खसेझै भए र सम्झाउँदै भने,
रात दिन छोराहरूकै चिन्ता छोड, अब हामी उनीहरू बिना बाँच्न सक्नुपर्छ। विदेशको मोह र रमझमले उनीहरूलाई हामीबाट टाढा पुर्यायो। उनीहरू त्यहाँको हावापानीमा भिजिसके। उनीहरूलाई हाम्रो पर्व र चिन्ता छैन भने हामी मात्रै उनीहरूको चिन्तामा किन डुब्ने?
तपाईँको मुटु ढुङ्गो पो हो कि?
तिमीसँग आमाको हृदय छ भने मसँग बुवाको हृदय छ। तिमीले बिर्स्यौ, तिनै छोराहरू बिरामी पर्दा रातभरि नसुती बोकेर डुलाएका थियौ। समयमा घर नफर्किँदा चिन्तित भएर यताउता खोजी गर्थ्यौ। के दिन के रात उनीहरूकै सुख सुविधा र शिक्षा दीक्षाका लागि हामीले जिन्दगीभर दौडधुप गर्यौँ।
आफ्नो प्राणभन्दा प्यारो सन्तानको लागि त्यति गर्नै पर्छ नि।
एउटा बच्चा जन्मिने साथ यत्रो कारोबारलाई लत्याएर जेठो अस्ट्रेलिया पुग्यो, अर्को सानो पनि पढाइको बहानामा अमेरिकातिर हिँड्यो। पढाइ त बहाना मात्रै हो, यहाँ राम्रो कलेज छैनन् र।
रामनाथले यतिन्जेल आफ्नो तितो ओकले। आनन्दी रुन छोडी पतिको मुखमा हेरेर टोलाइन्। पतिको कुरामा लुकेको सत्यतालाई मनन गरिन्। केही हप्तापछि कान्छो छोरो पनि नफर्कने सुरसार देखेपछि आनन्दीको मनमा चिन्ताको बादल मडारिन थाल्यो। बुढेसकालमा सन्तानको सहारा पाउने उनको सपना तुइएर गयो। रामनाथ पनि मनमा नै विरक्तिएर आफ्नै काममा व्यस्त रहन थाले। आनन्दी आफ्नो जिन्दगीलाई घिसार्न थालिन्। दिनरात कष्टकर भएर बित्न थाल्यो। सांसारिक मायाबाट टाढा रहन चाहन्थिन्, तर पीडा कसै सामु खोल्न सक्दैनथिन्, न त हृदय रोगी श्रीमानसँग, न त व्यस्त छोरीसँग। सन्तानकै चिन्ताले बिरामी परिन्। सुताउन, उठाउन र खुवाउन रामनाथले सहयोगी पनि राखिदिए।
हजुरले हिजोदेखि केही खानु भएको छैन, थोरै जाउलो खानुस् न, अलि तागत बढ्छ।
म पक्कै बाँच्दिनँ कान्छी। एकपल्ट छोरा बुहारी र सानी नातिनीको अनुहार देख्न पाए स्वर्गमा पुग्थे जस्तो लाग्छ। तिनीहरूलाई मेरो माया नै छैन, किन आउँथे?
बिहान बाजेले छोरालाई फोन गरे चाहिँ मानेथे बजै आउनुहुन्छ होला बाबुहरू, नआत्तिनुहोस्।
आनन्दी, कस्तो छ तिमीलाई?
छोराहरूलाई बोलाउनुहोस् न, म ठिक हुन्छु।
एकपल्ट फोन गर्छु नि त। बाबु, आमा यहाँ साह्रै बिरामी छ, सधैँ तिमीहरूकै चिन्ता लिन्छे। आऊ न त 4-5 दिनको लागि।
बुवा, यहाँ मलाई पनि गाह्रो छ। परदेशको ठाउँ, घर र गाडीको किस्ता अझै बाँकी छ। मिलेछ भने नातिनी र बुहारीलाई पठाउँला, नत्र भाइलाई फोन गरौँला, भाइ आउँछ।
बाबु, आमा यहाँ तिमीहरूकै चिन्तामा चिरा परेकी छिन्, सधैँ तिमीहरूकै प्रतीक्षामा रहेकी छिन्। तिमीहरूलाई आमाको मुहार हेर्न मन छैन? फोन काट्यो मोराले। छोराछोरी चराचुरुङ्गा बचेरा जस्तै हुन्छन्, पखेटा लागेपछि उडेर बसाइ सर्छन्। मानिसका बच्चा पनि त्यस्तै हुन्छन्। गुडा लागेपछि काग छोडेर घाँस बाँस र कपासका लागि यताउता बसाइ सर्छन्।
आउँदैनन् अरे कुनै छोरा पनि?
तिमीले मुटुमा घाउ नपार, म छुँदैछु नि तिम्रो साथमा। अन्त्यमा बुढाका लागि बुढी र बुढीका लागि बुढा, यही नै सत्य हो।
पतिका सान्त्वनाका कुरा सुनेर आनन्दीलाई खुसी लाग्छ। रोगी श्रीमान भए पनि काममा नगई स्याहारमा खटेका छन्। ओछ्यानबाट उठ्न नसक्ने भएकाले मनभित्र पीडाको सागर उर्लन्छ। आफूले भए जस्तो नभने क्रोधित हुने, केही भनाभन हुँदा खाना नखाई बाहिरिने पतिका दुर्गुण अहिले सद्गुणमा परिणत हुन्छ।
आनन्दी, दिन रात व्यवसायमै डुब्नु पर्दा तिमीलाई समय दिन कहिल्यै पाएन। यत्रो सम्पत्ति जोड्यो आखिर कसका लागि? जुन सन्तानका लागि ज्यान दियौ तिनै सन्तान स्वार्थी निस्किए। आफ्ना स्वार्थका लागि तिनीहरूले हामीलाई त्यागिदिए।
यसो भन्दै रामनाथ बिरामी पत्नीको हात समाएर रुन थाले। त्यसै बेला फोनको घन्टी बज्यो। आनन्दीले फोन उठाउन इसारा गरिन। तिनै स्वार्थी छोराहरूले नै गरेका होलान् भन्दै फोन उठाएनन्। फोन धेरै बेर बजिरह्यो। भक्कानिएर रोइसकेकी पत्नीलाई स्नेहपूर्वक अँगाल्दै रामनाथले भने,
आनन्दी, जबसम्म तिम्रो साथमा म छु तिमीले कुनै धन्दा मान्नु पर्दैन। संसारको कुनै पनि कुनामा लगेर म तिमीलाई निको पार्छु। यत्रो सम्पत्ति जोडे आखिर कसका लागि, के कामका लागि? सन्तानकै चिन्ताले तिमीलाई चितातर्फ ढकेलिरहेको छ।
पतिकै कुराबाट आश्वस्त भएकी आनन्दी पतिकै न्यानो काखमा सदाका लागि चिर निन्द्रामा परिन्। कहिले नउठ्ने गरी, कहिले नबिउजिने गरी।